भन भन।
बाजुराको बुढीगङ्गा नगरपालिका 8 की बुद्धिदेवी लुहार बिहिबार महेन्द्रनगर बजारका पसल र होटल छोराको सोधीखोजी गर्दै दिउँसो नेपाल रेडक्रस सोसाइटीको कार्यालय नजिक पुगेकी थिइन्।
हजुरको नाम के हो? ए, हजुरको घर कहाँ हो?
एक साता अघि छोरा रमित हराएपछि उनी खोजीमा छिन्।
बाजुरा नगरपालिका
भीमदत्त नगरपालिका 18 कटानमा डेरामा बस्ने उनी छोरा हराएपछि खोजीमा भौतारिएकी
ए, हजुरको के हो, के हरायो भना यहाँ?
यहाँ बाबु
छन्।
कति वर्षको?
पिसाब फेर्न शौचालय जाने भन्दै कोठाबाट निस्केका छोरा नफर्केपछि उनी चिन्तामा
13 वर्ष सिद्धि 14को छ।
ए,
छिन्। महेन्द्रनगर माध्यमिक विद्यालय कक्षा 4 मा अध्ययन गर्ने रमित हराएपछि उनका जेठा छोरा मनोज पनि खोजीमा छन्।
त्यो 6 दिन शनिबार दिन आइतबार दिन 2:30 बजे
मनोज सिद्धनाथ विज्ञान क्याम्पसमा पढ्छन्।
यहीँ आयो, यहीँ पल्लोतिर आयो भनेर छोरा।
मनोज पढाइ छाडेर खोजीमा लागेको बताउँछन्।
चारमा पढ्ने होइन?
रमितले घर छाड्न अघि बुद्धिदेवीलाई आफू होटलमा काम गर्न सक्ने भएकाले चिन्ता नगर्न भनेर भन्ने गरेको थियो। अहिले उनी हराएपछि बुद्धिदेवी होटलमा काम गर्न भागेको आशंका गर्छिन्। त्यो हराउन अघि मलाई होटलमा काम मिल्दो हो, चिन्ता किन गर्ने भन्थ्यो, उनले भनिन्। बुद्धिदेवीका तीन छोरामध्ये रमित कान्छा हुन्। माइला मनोज विज्ञान क्याम्पसमा पढ्छन्, जेठा दिल्लीमा काम गर्छन्। बुद्धिदेवी 3 महिना अघि महेन्द्रनगर आएर छोराहरूसित बस्न थालेकी हुन्। त्यसअघि उनी बाजुरामै बस्ने गर्थिन्। भारतमा चौकीदारको काम गर्दै आएका उनका श्रीमान खड्के केही महिना अघि निधन भएको थियो। श्रीमानको निधनपछि शोकमा परेकी उनी महेन्द्रनगर आएर छोराहरूसित बस्न थालेकी हुन्। श्रीमान गुमाएर शोकमा भएकी उनी छोरा हराएपछि थप तनावमा परेकी छन्। दिल्लीमा निधन भएका श्रीमान सम्झँदा उनका आँखाबाट अझै आँसु झर्छन्। बिहिबार छोरा हराएको जानकारी दिँदा समेत श्रीमान सम्झेर उनले आँखाबाट आँसु खसालिन्। मङ्सिर 20 गते महेन्द्रनगर आएकी उनी आफू समेत हराउने डर भएको बताउँछिन्। श्रीमान खड्केको निधन के कसरी भयो भन्नेबारे उनलाई केही थाहा छैन। निधनको खबर आउन अघि श्रीमानसित मोबाइलमा कुराकानी भएको थियो। त्यही बेला उनले श्रीमानलाई छोराहरूका लागि खर्च पठाइदिन आग्रह गरेकी थिइन्। त्यसअनुसार खड्केले खर्च पठाइदिएका थिए। खर्च पठाएको केही समयपछि निधनको खबर आएपछि बुद्धिदेवी छाँगाबाट खसेझैँ भइन्। उनी निधनको कारण थाहा नपाएकोले मन बुझाउन सकेकी छैनन्। पति वियोगको पीडाले मन बुझाउन नसकेपछि गाउँ छाडेर छोराहरूसित आएकी उनी भन्छिन्, घरमा देवरानी जेठानी कोही नभएपछि के गर्नु भनेर आएकी रमितलाई खोज्न विकका जेठा छोरा मनोजले प्रहरी कार्यालयमा निवेदन दिएका छन्। प्रहरीले खोजी गर्ने आश्वासन दिएको मनोजले बताए। खोजी गर्छु त भनेको छ, अहिलेसम्म केही पत्तो लागेको छैन। म पनि खोजिरहेकै छु, उनले भनिन्।